धेरै समयपछि घण्टा घर।
यस्तो भिडियो बनाएको स्टार्ट नै
यता देखिन्छ फ्रेममा है, ठिक छ नि?
हाई गाइस, एकदम ठिक।
के छ, सन्चै आरामै हो र?
सब्स्क्राइब गरिदिनु होला।
ल, हामीलाई छाता दिन सक्नुहुन्छ एकछिनको लागि?
खतरा। एकछिन हेलो हाई भनिदिनु न, भनिदिनु न,
हेलो,
हेलो गाइस,
के छ, सन्चै आरामै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनु भनेर भनौँ न।
एकदमै
ल, के भन्नुहुन्छ भिडियो हेर्ने मान्छेले भनिदिनु नि एकछिन।
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
अरू के पनि भनौँ न। ओके त यति आमामामा, तपाईँ त पुरै सन्चै हुनुहुन्छ।
मेरो सब्सक्राइब
यो भिडियो हेरिसकेपछि सब्सक्राइब त गर्नुहुन्छ होला नि?
गरिहाल्छु नि।
ल, लङ्का साउथ अफिसियल छ होइन, त्यसलाई सब्सक्राइब गरिदिनु।
लङ्का साउथ युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है। तपाईँ मान्छे राम्रो हुनुहुन्छ। के गर्दै हुनुहुन्छ सुर्खेततिर बसेर?
पढिरहेको छु क्लास।
ए, ट्युसन क्लास। ल, राम्रो एकदम उज्जवल भविष्यको शुभकामना। अनि हजुर त लास्ट मान्नुहुन्छ के बोल्नुहुन्न त? हेलो नमस्कार, के छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, स्वस्थ मस्त हुनुहुन्छ? फेरि पनि आज तपाईँलाई मैले नयाँ भ्लग बनाउन सुरु गरेको छु। यदि तपाईँलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज म ठ्याक्कै यो खेततिर आएको छु, तल यहाँ खेततिर यता। अनि कस्तो लाग्छ तपाईँले सब्सक्राइब गरिदिनु, कमेन्टमा भनिदिनु होला। मैले पनि फेरि नयाँ भिडियो बनाउने जोस जागरका साथ आउनेछु। यहाँ खेतमा कस्तो रमाइलो सबै खेत हरियाली छ, हेर्नुहोला तपाईँहरूले है। कस्तो लाग्छ भन्नुहोला कमेन्टमा, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म यताबाट पानी चाहिँ हिलो छ, म उता जान लागेको छु। कहाँ जान लागेको छु भन्ने कुरा तपाईँहरूलाई देखाउने छु। यता अङ्कललाई भेट्न जान लागेको छु म। अङ्कल आउनुभएको रहेछ माथिबाट, तर बोलाउनु भएको थियो, अङ्कललाई भेट्न जान लागेको छु। अनि बाटो चाहिँ अप्ठ्यारै छ हौ, लेतो छ यहाँ। यताबाट जान सकिन्छ कि नै भन्ने कुरो हो। यस्तो हुन्छ, ट्याक्कै लाएर एकैछिन पर्खिनुहोस्, म तपाईँलाई देखाउने छु। यता खेत गर्दै हुनुहुन्छ, यता साइडमा नोबेलको पछाडि आएको छु म। लेतो छ क्या यहाँ, बाटोमा नहेऱ्यो भने लडियो भने त खतमै बर्बादै भइन्छ। यहाँ भिडियो बनाउनु होइन, आफूले यहाँ मेडिकल राख्नुपर्ने हुन्छ, हस्पिटल राख्नुपर्ने हुन्छ। यस्तो छ अवस्था यहाँ बाटोको। हो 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 हो, हिलो छ नि त हो। साथीहरू, फाइनली म अघि अङ्कलको घर गएको थिएँ, अङ्कलसँग भेट भयो, हाम्रा कुराहरू पनि भए हाम्रा। अनि बजार निस्क्यौँ। बजार निस्किँदाखेरि फेरि चाहिँ पुग्न लागिसकेपछि पानीले एकदम सतायो। हामी पानी सताइसकेपछि हामी अहिले आएर पानसमा नास्ता खायौँ, बस्यौँ। अब एकछिनमा हामी बाहिर निस्किन्छौँ। पानी एकदम खतरा पानी परेको छ होइन। पानी सुर्खेतमा पानी जति पऱ्यो गर्मी चाहिँ बढ खतरा गर्मी छ। यहाँ पोलेर यहाँ पोलेर यहाँ लास्टै भएको छ। अब एकछिनमा हामी पानी रोक्यो भने हाम्रो यात्रा सुरु हुनेछ। हाम्रो यात्रा कहाँसम्म सुरु हुन्छ भन्ने कुरा तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै जानुपर्नेछ। त्यतिन्जेलसम्म भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यात्रामा जारी छौँ।
एक मिनट गर्नु।
हामी लागिसक्यौँ घण्टाघर जाने भनेर, तर पानी लास्टै पानी परेर बाहिर भनेर अघि त परेको, अहिले पनि परिरहेको छ त। एकछिनमा पुग्छौँ घण्टा घर। तर घण्टा घर राम्रो हो। पानी परेर यार के पनि राम्रो देखिन्छ नि त के। फाइनली साथीहरू हामी घण्टा घर पुग्यो, तर पानी परेर सानो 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 पानी परेर। ऊ यहाँ मेरो पछाडि देख्यो नि भनेको यो घण्टा घर, सुर्खेतको घण्टा घर हो यो। खासै घण्टाघरमा यस्तो पानी परेर पनि मान्छेहरू यति धेरै फोटो खिच्न आएका छन्।
घुम्न आएका छन्। शीतल छ नि त, दिनभरि गर्मी थियो, त्यही भएर होला मलाई पनि भिजाइरह यहाँ। र पानी पऱ्यो भनेर नि क्यार्नु भयो, हामी नआउनु पर्ने रहेछ, पानी पर्थ्यो यहाँ। काका र म आएको लास्टै पानी पऱ्यो। हामी यो साइड साइडमा बस्ने ठाउँ रहेछ, त्यही भएर बसिरहेको छौँ। अनि खत्तम पानी आइसक्यो फेरि, यस्तो पानी आइसक्यो यहाँको, यहाँनिर पानी लास्टै आयो।
बाफ्रे मा।
यस्तो पानी आयो, हामी खचाङ खुचुङ गरेर यहाँ यस्तरी बसेको छौँ यहाँ जिन्दा।
कुरा सुन्दा ए कुरा पनि सुन्दै त कस्ता छन् के को जोडी ससुरा जस्ता छन्।
नाम
बुढेसकालमा क्यारी हात समाउने, मलाई चाहियो मेहनतले कमाउने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। क्यारी हात समाउने, मलाई चाहियो मेहनतले कमाउने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल जाऊ त, अर्को अर्को जाऊ त।
फाइनली साथीहरू, घण्टा घरमा आज जो पानी परेको थियो, पानी रोकिसकेपछि हल्का रमाइलो भयो। त्यहाँ दाईहरू दिदीहरू, बहिनीहरू, भाइहरू सबैजना थियो, एउटा रमाइलो गयो, मजाले दोरी खेलियो, नाच्यो पनि मन खोली ट्याक्क लाएर। अब एकछिनमा हामी अब निस्किने हो कोठातिर गएर के कस्तो हुन्छ त देखाउँछौँ एकचोटि। यहाँ चाहिँ अहिले उता घण्टाघरको उता माथि त्यो के टाइल हालेर माथि गएर रहेछ, तर यहाँ खासै भित्र चाहिँ केही भने होइन। यस्तो छ भित्रको अवस्था, माथि माथि घण्टा घर मात्रै छ यहाँ, अरू केही छैन। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ है। अनि म एकछिनमा तपाईँहरूलाई एकैछिनमा के देखाउँछु भने आज खासमा घण्टाघरमा देउडा खेलिन्थ्यो अरे। देउडाको लागि स्पेसल के छ त तपाईँहरूले म एकछिनमा लगेर जान्छु। त्यतिन्जेलसम्म भिडियोलाई झन्झट नमानेर, बोर नमानेर हेरिदिनु होला, माया गरिदिनु होला। यदि मैले बारम्बार भनिरहेको छु, यदि मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। पानी अहिले बल्ल रोक्यो, अब हामी पानी रोकेपछि बाहिरतिर निस्केर पनि जान लागिसकेका छौँ। बल्लै भयो भेट। यहाँ हाम्रा काका चिटिक्क च्याट्ट हुँदैछन्। दामी दामी
कस्ता यहाँ कस्ता आउँछ यस्तै
बल्लै भो भेट हो, गयौँ त नि। बाहिरको दृश्य।
नदेखा यार, देख्छ त भएन नानी,
अब जानु पर्ला, हामी ठ्याक्कै घर हिँड्नु लागेको। यता फाइनली गाइस यस्तै थियो त होइन। आज घण्टा धेरै समयपछि घण्टा
जीवन यस्तै हो होइन।
यसको भिडियो बनाएको स्टार्ट नै भएन।
यता देखिन्छ फ्रेममा है, ठिक छ नि।
हाई गाइस, एकदम ठिक।
के छ, सन्चै आरामै हो र?
ल खतरा ब्युटी हुनुहुन्छ है तपाईँहरू।
ल तपाईँले हामीले वर्णनै गर्नु पर्दैन, एकदम ब्युटी हुनुहुन्छ। अनि अहिले हामी अब
हामी यस्तै त हो नि ब्रो।
लाग्नु लागेको कोठातिर। अब पानीले हल्का साथ दिनु भयो, तर आज घन्टा ठिकै न राम्रै राम्रै हुने रहेछ। सिस्टर हजुर छाता दिन सक्नुहुन्छ भने के भन्नु? हेलो हेलो हजुर, हामीलाई छाता दिन सक्नुहुन्छ एकछिनको लागि?
एकछिन हेलो हाई भनिदिउँ न, भनिदिउँ न,
हेलो
हेलो गाइस,
के छ, सन्चै आरामै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनु भनेर भनौँ न।
एकदमै
ल के भन्नुहुन्छ भिडियो हेर्ने मान्छेले भनिदिनु न एकछिन,
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
अरू के पनि भनौँ न। ओके त यति आमामामा तपाईँ त पुरै ओके।
डर डर डर,
अब हामी घर हिँड्न लागेको। जे होस् घण्टाघरमा ठिकै भयो, रमाइलो भयो, अन the spot dance पनि भयो। त्यहाँ हामी डान्स गर्नुपर्छ भनेर गएका थिएनौँ, एउटा साथीले बोलाएको थियो, हामी त्यहाँ खेल्न गएका थियौँ। अनि त्यही भएर यस्तै छ अवस्था।
जीवन यस्तै हो।
कस्तो लाग्यो त हजुरले आज घण्टाघर पानीमा भिज्दै गयो यो मौसममा?
के भन्नु जस्तो भएन, साथीहरू चाहिँ आएनन् के अरे, कन्ट्याक्टै उता के अरे फोनै उठाइदिएनन् होइन, अलिकति दुःख चाहिँ लागिरहेको छ। अरू के अरे भन्नु,
यता हामी आमा यहाँ कान्टा बेच्दै हुनुहुन्छ यता।
सम्झना यो मनभरि पिर बोकी बोकु कसरी, सम्झना यो मनभरि पिर बोकु कसरी।
ओहो के छ,
यता आउन, यता यता यता
यता आउने यता है, ल आइसक्यो त हजुर।
एकछिन फ्रेममा आइदिउँ न, फ्रेममा के हुन्छ र होइन, हो नि हो,
के हुन्छ है?
के हुन्छ र, के छ?
फ्रेममा आइदिउँ ल।
हाई, नमस्ते,
ओहो हजुरको नाम के हो यति राम्रो मान्छेको?
मेरो नाम ममता साई, नम्रता
के सही हो? हजुरको घर कुन ठाउँ हो?
दैले।
दैलेको? दैले कुन ठाउँ? ए अरू कति हुनुहुन्छ?
मेरो ससुराली पर्छ
यो भिडियो हेरिसकेपछि सब्सक्राइब त गर्नुहुन्छ होला नि?
गरिहाल्छु नि।
ल लङ्का साउथ अफिसियल छ होइन, त्यसलाई सब्सक्राइब गरिदिनु
लङ्का साउथ युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है। तपाईँ मान्छे राम्रो हुनुहुन्छ। के गर्दै हुनुहुन्छ सुर्खेततिर बसेर?
पढिरहेको छु क्लास।
ए ट्युसन क्लास। ल राम्रो एकदम उज्जवल भविष्यको शुभकामना। अनि हजुर त लास्ट मान्नुहुन्छ के बोल्नुहुन्न त? ल है बाई बाई, ल बाई बाई बाई।
बाई बाई।
ल आमामामा ए हजुरको अब एउटा गजल जाओस्।
ल। एउटा होइन फोन आइरहेको थियो एउटा।
फाइनली हामी अब निस्किन लागेको।
हेलो हेलो हेलो, पानसमा आइज भन्नु सुन्नु न। ल हामी यता घटारबाट आउँदैछौँ, त्यहाँ बस्ने
भाइ यार, हामी आउँदैछु यार, चिन्ता नगर्नु न।
नास्ता खाँदै गर्छ। पत्रकार लङ्को छौँ, पत्रकार लङ्को छौँ।
हामी हजुरलाई त्यस्तो देखाउनु खान तान्नै पर्दैन, किन चिन्ता मान्नुभएको तपाईँ? त्यस्तो केही गर्दैनौँ। फाइनली साथीहरू, आज धेरै समयपछि घण्टा घर आइयो। म र मेरो अङ्कलसँग रमाइलो गऱ्यो। जोस राम्रै भयो। पानीले धेरै साथ दिएन, साथ नदिँदा पनि हामी हाम्रो यात्रा अगाडि बढाइरह्यौँ। हामी घण्टा घर पुग्यौँ। एउटा पानी परिसकेपछि सङ्घर्षपूर्ण यात्रा भयो। हामी पानीमा भिज्दै भए पनि घण्टा घर पुग्यौँ। घण्टा घर पुगिसकेपछि जोस राम्रै भयो। अब एकछिनमा
घुम गइसक्यो होला।
यस्तो छ यो घण्टाघरको बाहिर, यो शिक्षा क्याम्पस हो कि के को अफिस हो, अफिसको यता साइडमा यस्तो छ अवस्था होइन। अनि
हामी फर्क्यौँ घण्टाघरबाट हामी।
फाइनली यता हाम्रो आमा हिँड्दै हुनुहुन्छ ठ्याक्कै।
फेरि पानी पऱ्यो, हामी
कता जाने?
साथीहरू, तपाईलाई आजको घण्टाघरको यात्रा कस्तो लाग्यो? आजको लागि यति नै। यदि तपाईलाई आजको हाम्रो यात्रा राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरले यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को दिन नयाँ यात्रासँग नयाँ ठाउँमा हामी सुरु गर्नेछौँ। त्यतिन्जेलसम्म साथ, सहयोग र सपोर्ट गरिदिनु होला। धन्यवाद।